नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईहरुकै हरपलको साथी इन्द्र जिजिविसा। हामीले यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र विशेष गरी आज चाहिँ गीत सङ्गीत क्षेत्रका दुई हस्तीहरूलाई मेरो कार्यक्रममा अतिथिको रूपमा निम्ताएको छु। भोइस अफ नेपाल सिजन 3 को खरो प्रतिस्पर्धीको रूपमा उदायकी सुरक्षा सेन्चुरी, जो अहिले चर्चाको शिखरमा पनि हुनुहुन्छ भने अत्यन्तै चर्चित सङ्गीतकार तथा उहाँ गायक पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ सुमन राई। हजुर दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you so much.
सुरक्षाजी, तपाईँलाई पनि स्वागत छ।
Thank you so much. नमस्कार सबैजनालाई।
आज गीत रेकर्ड सम्पन्न भएको छ, कस्तो रह्यो? आफूलाई कतिको सन्तुष्टि मान्नुभएको छ?
हजुर, म चाहिँ सर्वप्रथम चाहिँ एकदमै thank you भन्न चाहन्छु। मलाई सुमन राई सरले यति ठुलो है एउटा आर्टिस्टले मलाई यसरी अवसर दिनुभयो, यति राम्रो गीतमा होइन आफ्नो भूमिका निभाउनु पाएँ, आफ्नो स्वर दिनु पाएँ, एकदमै खुसी छु म है। अनि हाम्रो यो गीतको लिरिसिस्ट एसके बमजन सर अनि एरेन्जर राजु कार्की सर अनि रेकर्डिस्ट सुभाष दालाई पनि एकदमै thank you भन्न चाहन्छु। स्पेसल thanks हाम्रो सुमन राई सरलाई, मलाई एउटा हुन्छ नि यो गीतको लागि चाहिँ एउटा काबिल सम्झिनु भएर चाहिँ मलाई यो अवसर दिनुभयो। अनि भोइस अफ नेपाललाई पनि thank you भन्न चाहन्छु, किनभने सरलाई मैले भोइस अफ नेपालको थ्रु भेटेँ, अनि एकदमै thank you.
प्लेटफर्मबाटै थ्रुबाट।
अनि दर्शकहरूलाई पनि एकदमै thank you भन्न चाहन्छु।
सुमनजी, आज सुरक्षा बहिनीको एउटा स्वरबाट चाहिँ तपाईँको कम्पोजमा गीत रेकर्डिङ भएको छ, तपाईँ चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ?
म त्यो सबै कुरा त्यसरी भन्नभन्दा पनि मलाई चाहिँ वास्तवमै भन्यो भने म अलिकति भाग्यमानी हो कि जस्तो पनि फिल भइरहेछ मलाई होइन। यस्तो राम्रो गायिका बुनुसँग काम गर्ने अवसर पाइयो। यो नेपालको पनि यो सेकेन्ड रेकर्डिङ, अझै म फर्स्टै हुन्थ्यो होला, केही समय एक दुई दिन ढिलो भएँ होइन, त्यसको लागि चाहिँ thank you so much बुनुलाई होइन। र भविष्य एकदमै राम्रो मैले चाहिँ देखेको छु होइन। एउटा सङ्गीतकारको तर्फबाट, सङ्गीतकारको आँखाले हेर्दाखेरि होइन, सङ्गीतकारको दिमागले सोच्दाखेरि चाहिँ भविष्य एकदमै राम्रो देखाएको छु उहाँको होइन। र एउटा
जस्तै तपाईँले रेकर्ड हुनु अगाडि कति होप गर्नुभएको थियो, रेकर्ड भइसके पछाडि कस्तो पाउनुभयो?
हजुर होइन, मैले जति होप गरेर मैले कम्पोजिसन गरेँ होइन, त्योभन्दा अलिक बढी नै अझ मैले पाएको छु होइन। एकदमै राम्रो गाउनु भएको छ होइन उहाँले, र यसको लागि चाहिँ गीतकारजीलाई चाहिँ एकदमै thank you so much यहीँबाट चाहिँ होइन, र यो अवसर दिनुभएकोमा। र बुनुले एकदमै राम्रो गाउनु भएको छ। अब यो हामीले चाहिँ अझै भोइसलाई चाहिँ thank you भन्नुपर्छ, किनभने हामीसँग आउनलाई चाहिँ भोइसले होइन भूमिका खेलिदिनु भयो, त्यसको लागि चाहिँ भोइसलाई एकदमै सल्युट।
हजुर सुरक्षाजी, तपाईँको यो दोस्रो गीत रेकर्ड नेपालमा चाहिँ होइन, दार्जिलिङमा त केही गीत गर्नुभएको थियो क्यारे, कस्तो रह्यो त यो म्युजिकल जर्नी भन्दा पनि यो गीत रेकर्डिङको जर्नी चाहिँ भनौँ न?
मैले हुन्छ नि सोचेको पनि थिइनँ है, मैले यस्तो गीतहरू गाउने मौका पाउँछु भनेर है। अनि यो चाहिँ अब भोइसले अब प्रोभाइड गरिदिनु भयो। अनि आज मलाई एकदमै खुसी लागिरहेको छ, किनभने यो गीत यस्तो मिठो बनेको छ है, एकदमै मिठो ढङ्गले सरले कम्पोज गर्नुभएको छ अनि अरेन्जमेन्ट पनि एकदमै राम्रो भएको छ है गीत। अब मैले कस्तो गाएँ होइन, सरले मलाई अब यति भनिदिनु भयो है, अब तपाईँको भविष्य राम्रो छ, यो नै अब मेरो लागि ठुलो कुरा, म अझै राम्रो गर्नेछु है, सरसँग धेरै कामहरू गर्नेछु, हजुर अझै मेहनत गर्नेछु।
गर्नुहोस् अगाडि दिनमा।
अनि तपाईँहरूको माया, दर्शकहरूको माया र सपोर्ट जस्तो छ होइन त्यस्तै रहिरहोस्, अनि यो गीतमा पनि त्यति नै माया आउँछ भन्ने आशा गरिरहेको छु।
अच्छा अच्छा, हजुर।
हजुर
जस्तै सुमनजी, यो गीत डुएट गीत हो होइन, दुईजनाले गाउने गीत। यद्यपि सुरक्षाजीले चाहिँ आज रेकर्ड गर्नुभएको छ, यो मेल सिङ्गरमा को राख्नु भएको छ?
दास भाइलाई चाहिँ हामीले चाहिँ सिफारिस गरेका छौँ यसमा।
अच्छा।
हामी सम्भवतः केही दिनमै अब यो हामी अलिक पछाडि नै सुरक्षा बहिनी गर्ने तयारी त हाम्रो थियो, तर पनि यो बन्दको कारणले गर्दाखेरि उहाँ चाहिँ इन्डिया जाने जस्तो कुरो बुझेको हुनाले हामीले अगाडि गऱ्यौँ, तर हामी सँगै एकै दिन गर्ने भन्ने हाम्रो सोच चाहिँ थियो। तर हामी प्रताप भाइलाई पनि हामी छिटै नै भोकल गराउने तयारीमा छौँ हामी। र हामी असोजको 17-18 गते चाहिँ यसको सुटिङको लागि हामी चाहिँ मुस्ताङ जाने एउटा कार्यक्रम नै तय भइसकेको छ होइन, त्यसको लागि हामी जुटिरहेछौँ। र सम्भवतः हामी यो हप्ताभित्रमा हामी प्रताप भाइको पनि हामी भोकल लिन्छौँ।
गर्नुहुन्छ।
हजुर
हजुर, आज मेल सिङ्गरको त यो भोइस छैन र त्यो यहाँ हामीसँगै राख्न पनि सक्यौँ। फिमेल सिङ्गर चाहिँ हुनुहुन्छ सुरक्षाजी। आज मेल सिङ्गरको भूमिका आज कम्पोजर तपाईँ आफैले निर्वाह गर्नुपऱ्यो, उहाँ त गायिका आफै स्वयं हुनुहुन्छ।
हजुर।
अलिकति त्यो टुक्रा सुनौ न, कसो हुन्छ?
अब म गायक त होइन, अब गायिकाहरूको छेउमा गीत गाउँदा अलिकति अप्ठ्यारो गाह्रो हुन्छ होला मलाई होइन,
होइन, तपाईँको पनि दर्जनौँ गीत रेकर्ड भएका छन्।
तैपनि म कोसिस चाहिँ गर्छु थोरै टुक्रा।
हजुर हजुर,
हजुर, सरले पनि एकदम राम्रो गाउनुहुन्छ।
नखुलुन् यी मेरा परेलीहरू, जब खुल्छन् यी परेलीहरू तिमीलाई देख्न पाऊँ, जब खुल्छन् यी परेलीहरू तिमीलाई देख्न पाऊँ।
नखुलुन् यी मेरा परेलीहरू, नखुलुन् यी मेरा परेलीहरू, जब खुल्छन् यी परेलीहरू तिमीलाई देख्न पाऊँ। Thank you.
साँच्चै मिठो छ, साँच्चै मिठो छ।
गीतै एकदमै मिठो छ।
स्वर पनि एकदम मुलायम भन्छ नि होइन, कोकिल कण्ठ आवाज।
होइन, एकदमै राम्रो।
हजुर,
सुरक्षा बहिनीको त अब म त एकदमै फ्यान है पहिलेदेखि होइन।
हजुर,
उसको मैले भोइसमा आइसकेपछिको मैले सुने पछाडि मैले धेरै सर्च गरेर हेरेँ युट्युबहरूमा, एकदम कभरहरू धेरै गर्नुभएको रहेछ उता इन्डियामा होइन। मलाई लाग्थ्यो यो नेपालमा पनि केही गीतहरू रेकर्ड भयो होला भनेर खोज्ने कोसिस गरेँ होइन। तर जे होस् उहाँको मैले आज मात्रै थाहा पाएँ कि रेकर्डिङ नेपालको चाहिँ दोस्रो रेकर्डिङ रहेछ यो।
दोस्रो।
त्यस मानेमा चाहिँ म अलिकति ब्याड भएँ, म फर्स्ट हुनुपर्ने थियो होइन।
जस्तै सुरक्षाजीको पर्फर्मेन्सहरू पनि हेर्नुभएको थियो होला रेकर्डभन्दा अगाडि, कुन कुन हेर्नुभएको थियो, कस्तो हो?
मैले एकदम एकदमै मैले हेरेको छु। मैले हाम्रो के अरे हाम्रो भाइ किरण भाइसँगको बढी जसो मलाई मनपर्ने, त्यसपछि अरू थुप्रै पनि मैले सबै हेरेको छु, प्रायः जसो मैले सबै हेर्छु, सबै हेर्ने गर्छु म। बेलुका यसो ओछ्यानमा लडेर म प्रायः युट्युबमा होइन म हेर्ने गर्छु म अझै पनि।
हेर्नुहुन्छ। हजुर, जस्तै सुरक्षाजीले चाहिँ हाम्रो सुमनजीको हेर्नुभएको थियो त्यस्तो कम्पोजहरू अथवा उहाँको स्वरमा रेकर्ड भएका गीतहरू?
हजुर, यो मट्टीमाला भन्नुभएको गीत चाहिँ हजुर एकदमै चर्चित।
चलचित्र
हजुर, त्यो चाहिँ हजुर एकदमै
चर्चित त नभनौँ होइन, केही पर्सेन्ट मान्छेले।
राम्रो,
राम्रो कम्पोजर हुनुहुन्छ, एकदमै reverend artist उहाँ चाहिँ।
Thank you thank you thank you thank you.
अनि यो चाहिँ मेरो सौभाग्य हो, मैले उहाँसँग काम गर्नु पाएँ, त्यो पनि दोस्रो गीत है। एकदमै म चाहिँ thank you, किनभने उहाँ नै हुनुहुन्छ मलाई एकदमै यो अब एउटा अपर्च्युनिटी दिनुभयो, त्यसको लागि चाहिँ म जति धन्यवाद भने पनि थाक्दिनँ।
हजुर,
होइन, सुरक्षा बहिनीको चाहिँ मैले कस्तो लाग्छ भने हामी यतिमै टुङ्गिँदैन होला जहाँ लाग्छ होइन।
हजुर
यो स्टुडियोमै धेरैवटा मुभीको गीतहरू पनि पेन्डिङमा छन्। मैले केही गीतहरू मैले सोचिसकेको छु होइन सुरक्षा बुनुको लागि। तर अब तत्काल अब यो बन्दले गर्दाखेरि त्यो कामहरू गर्न नसकिएला, तर भविष्यमा छिटै होइन उहाँ एकचोटि इन्डिया गएर केही मिलाएर यतै बस्ने, घर परिवारसँग मिलाएर नेपालमै बस्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ होइन।
घर परिवारसँग भेटघाट
हजुर।
तपाईँ नेपालमै बस्नुपर्छ, नेपालमै केही गर्नुपर्छ होइन। आगामी दिनहरूमा अझै धेरै राम्रो राम्रो, यो त सुरुवात हो होइन, के होइन सामान्य गीत हो जस्तो मलाई लाग्छ। योभन्दा कहाँ धेरै धेरै माथिको कामहरू गर्नुपर्छ मलाई लाग्छ होइन।
धेरै गर्नुहोस्।
र उहाँको त्यो रहिरहन्छ पनि।
म अलिकति फ्ल्यासब्याकतिर फर्कन चाहेँ। भोइसबाट जब आउट भइरहनु भएको थियो त्यस पछाडि काम त केही न केही हुन्छ भन्ने प्राय त्यो आश पनि हुन्छ, निश्चित पनि हुन्छ नि होइन। गीत सङ्गीतमा आइसके पछाडि पहिलो गीत अस्ति रेकर्ड भयो, अब दोस्रो गीत आज भयो होइन। जस्तै एक्कासी हाम्रो सुमनजीको फोन आउँदाखेरि होइन, ल अब सहकार्य गरौँ भनेर उहाँले भनिरहँदाखेरि कस्तो फिलिङ्स गर्नुभयो, फिलिङ फेरि कस्तो गर्नुभयो?
दादाले सरले चाहिँ मलाई कहिले मेसेज गर्नुभएको रहेछ है, अनि म चाहिँ झट्टै त्यो मेसेज रिक्वेस्टमा आउँदा चाहिँ आहा मलाई त गीतको अवसर आएछ भनेर चाहिँ म धेरै खुसी भएँ। अनि मैले सरलाई मेसेज गरेँ है, सर मैले अब अलिकति ढिलो गरेँ तपाईँलाई रिप्लाई गर्नुमा भने, एकदमै खुसी भएँ। अनि उहाँले भन्नुभयो प्रताप दाससँग डुएट भन्नु, प्रताप दास दादासँग डुएट भन्दा चाहिँ झन् म अब खुसी भएँ, किनभने उहाँ एकदमै अब राम्रो सिङ्गर हुनुहुन्छ, उहाँसँग गाउनु नै अब ठुलो कुरा। अनि शब्द पठाउनु भयो है, शब्द र डमी पठाउनु भयो, यति राम्रो लाग्यो, यति अब हुन्छ नि सुन्दै मलाई चाहिँ अब शब्द देख्दैन, मलाई कहिले गाउँ भनेर एक्साइटमेन्ट आइरहेको थियो अनि आज गाएँ पनि, त्यसको लागि चाहिँ म खुसी छु एकदमै।
अनि यसको बारेमा चाहिँ म अलिकति कुरा तपाईँहरू काटेँ होइन।
हजुर।
म यो मैले सोचिरहेको थिएँ, वास्तवमा यो गीत भनेको चाहिँ अर्कै मान्छेले नाम नलिई उहाँको लागि गीत आएको हो, लेडिज भोकल चाहिँ। तर मैले चाहिँ सोचेँ कि मैले फलो गरिरहेको थिएँ र जब तपाईँले सिलिचुङ टिभीले सुरक्षाको इन्टरभ्यू आयो नि, तब चाहिँ मैले उहाँले कसरी कन्ट्याक्ट गर्ने भन्ने चाहिँ लागेको थियो कि कसरी कन्ट्याक्ट गर्ने होला भन्ने एउटा त्यो बाटो खोजिरहेको थिएँ। ठ्याक्कै सिलिचुङ टेलिभिजनबाट चाहिँ उहाँको इन्टरभ्यू आएपछि इन्द्रजी चाचालाई सम्झिनु पर्ने रहेछ भन्ने मलाई थाहा भयो। त्यसै फर्स्टमा त हजुर तपाईँ भन्नुहोस्, मैले फर्स्टमा म्यासेज उहाँलाई गरेँ हो मैले।
हजुर
अनि त्यहाँदेखि उहाँले मलाई नम्बर उपलब्ध गराएपछि तपाईँले मैले पठाएको, त्यसरी चाहिँ हाम्रो के अरे यसरी यो गीतमा जोडिने अवसर मिल्यो भनौँ न है। त्यसको लागि चाहिँ सिलिचुङ टिभीलाई चाहिँ
हजुर एकदमै
एकदम।
यति ठुलो नमस्कार, यति धेरै धन्यवाद।
thank you. हजुर हजुर एकदमै thank you.
हजुर
भनेपछि आज सिलिचुङ टिभीलाई दुवैजनाको नमस्कार।
हजुर अनि हजुर
सल्युट पनि, सल्युट पनि।
ओके, मलाई पनि खुसी लाग्यो, हामीलाई पनि खुसी लाग्यो। जस्तै सुमनजी, अहिले पछिल्लो समयमा धेरै कलाकारहरू एटिट्युड देखाउने हुन्छन् भन्छन्, घमण्ड देखाउने हुन्छन्, अलिकति भाउ खोज्ने भन्छन्, त्यो के लाग्छ? आज सुरक्षाजी सँगै हुनुहुन्छ, उहाँ चर्चित भएर पनि त्यस्तो पाइएन क्या, उहाँको बोली वचन हावभाव होइन, सबैसँग मिलनसार मेरो अनुभवमा चाहिँ देखेको छु, तपाईँलाई कस्तो लाग्छ होइन? तर धेरै कलाकारहरू दुई चारवटा गीतहरू हिट भयो भने अनि अलिकति घमण्ड देखाउने भन्ने बाहिर बजारमा आउँछ। तपाईँहरू यही फिल्डको हुनुहुन्छ, के छ सरभित्र?
सुरक्षा बुनुको चाहिँ यो निरन्तर होस्, यो सबभन्दा पहिला चाहिँ यति भन्छु म, निरन्तर चाहिँ यसरी नर्मल होइन, सधैँ जोसँग पनि हाँसी खुसी होइन, मिलनसार भइरहोस्, यो चाहिँ निरन्तर होस् होइन, योभन्दा माथि नचढाउन् होइन, कलाकारितामा चढोस् तर यो जुन आफ्नो बानी व्यवहारमा नचढोस् होइन, म शुभकामना पनि।
मिलनसार।
र होइन कलाकारहरू अब स्वाभाविक रूपमा हिट भइसकेपछि केही पर्सेन्ट अब आफ्नो वेट पनि राख्नुको लागि पनि कतिले गर्नुहुन्छ होला, सायद त्यो स्वाभाविक होला मलाई लाग्छ होइन, किनभने स्ट्यान्डर्ड त मेन्टेन पनि गर्नुपर्छ होला र कस्तो गीत गाउँदा राम्रो हुन्छ कस्तो नगाउँदा त्यो पनि होला। त्यसले गर्दाखेरि मलाई लाग्छ कोही कोही मान्छे त्यस्तो, तर त्यो नहोस् हाम्रो कलाकारिता क्षेत्रमा होइन, म चाहिँ त्यो भन्छु। र जो जो त्यस्तो गर्नुहुन्छ उहाँलाई चाहिँ प्लिज चेन्ज भएर आइदिनु होला, म चाहिँ त्यही भन्छु।
जस्तै सुरक्षाजी के भन्नुहुन्छ त अब तपाईँ यो क्षेत्रमा भर्खरै भर्खरै आउनु भएको छ है, केही गीतहरू रेकर्ड गरेर यो साङ्गीतिक क्षेत्रमा बामे सर्दै हुनुहुन्छ, तर योभन्दा तपाईँभन्दा अगाडि आउने कलाकारहरू दुई चारवटा गीतहरू हिट भयो भने एकदमै घमण्ड देखाउने भन्ने चाहिँ आरोपहरू लाग्ने गर्छन्।
हजुर हजुर हजुर।
अब तपाईँ चाहिँ पछि उहाँले भने जस्तै निरन्तर तपाईँको यो अहिलेको शालीन होइन, मिलनसार, मिजासिलो, यही कन्टिन्यू राख्नु कतिको सम्भव होला?
म चाहिँ मलाई चाहिँ लाग्छ कि अब सङ्गीत क्षेत्रमा आएपछि गायकी मात्रै भएर चाहिँ हुँदैन जस्तो लाग्छ। यो व्यवहार, शालीन व्यवहार चाहिँ हुनैपर्छ जस्तो लाग्छ है। त्यो एउटा कुरा चाहिँ नहोस्, अहमले चाहिँ मान्छेलाई तल झारिहाल्छ जस्तो लाग्छ।
पक्कै पनि फलेको वृक्षको हाँगो चाहिँ नुहिन्छ भन होइन, फलेको फल भएको हाँगा चाहिँ भुइँतिर नुहाउँछ भने जस्तै।
हजुर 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 एकदमै डिसिप्लिन हो मेन चाहिँ सिङ्गिङमा चाहिँ। म चाहिँ गायकीको साथसाथ चाहिँ डिसिप्लिन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ है। अब हामी केही गीत गरौँला, घमण्ड देखाएपछि त हामी फेरि फेरि उहाँहरूसँग गीत गाउनु सक्दिनँ जस्तो लाग्छ। अनि म चाहिँ मेरो यही नै व्यवहारले अहिले मान्छेहरूले रुचाइराख्नु भएको छ है, म चाहिँ यसलाई नै निरन्तरता दिनेछु।
पक्कै पनि हामी पनि यही चाहन्छौँ तपाईँको आगामी दिनमा निकै मिठा मिठा गीतहरू आओस्, यहाँ जसरी यहाँ सहकार्य पनि हुन सक्छ निकट भविष्यमै भन्ने कुरा पनि हाम्रो सङ्गीतकारज्यूले चाहिँ भनिसक्नु भएको छ। अब हामी धेरै कुराकानी गर्दैनौँ, आजको गीतहरू लगभग हामीले जानकारी गराइसकेको छौँ यस्तो गीत भनेर। आज एउटा गीत विशेष गरी उहाँ लगायत हामी सारा दर्शकहरूलाई डेडिकेट गरेर एउटा गीत सुनाइदिए, कुन गीत सुनाउनुहुन्छ?
हजुर हुन्छ, म एउटा नेपाली गीतै सुनाउन चाहन्छु। हाम्रो उदय सर र मनिला म्यामले गाउनुभएको गीत, मिठो गीत छ। मेरो हाल सोध्नु म सधैँ झैँ बेहाल छु, मेरो खबर नखोज्नु, म सबैदेखि टाढा छु। म त्यही छु, म त्यही छु, जहाँ सन्चो सुविधा सोधिन्न। Thank you.
एकदमै मिठो गीत छ, एकदमै मिठो छ। आज सुमन सर, के तपाईँ पनि एउटा गीत सुनौ, रमाइलो यो होइन, साङ्गीतिक बसाइ छ, कुराकानी पनि साङ्गीतिक भइरहेको छ।
गीत चाहिँ पछि नै सुनाउँछ होइन, मलाई अप्ठ्यारो नपार्नु होला, म चाहिँ त्यस्तो गायक होइन, तेरो गीत चाहिँ नगाउँ, बुनाले सुनाइहाल्नुभयो। त्यतिमै चाहिँ आज चाहिँ
तर तपाईँ पनि दर्जनौँ गीतहरू रेकर्ड गर्नुभएको छ नि।
अनि यस्तो रहेछ कि तपाईँको गीत गाउने तपाईँले सोधिहाल्नुभयो भनिहाल्नुभयो, म वास्तवमा गायक तथा सङ्गीतकार भन्छ कि, तर म गायक चाहिँ होइन कि, प्लिज दर्शक महानुभावहरू मलाई गायक भनेर चाहिँ ट्याग नलाइदिनु होला। म चाहिँ के हुन्छ भने यो कहिलेकाहीँ एक्सिडेन्टली रूपमा चाहिँ तपाईँको एउटै बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ ठोकिने जस्तै, त्यो पनि कहिलेकाहीँ त गाउनै पर्ने बाध्य भएर गाउँछु, तर म आफूले आफूलाई चिनाउँदाखेरि कि म गायक भन्दा सङ्गीतकारै हुँ भनेर चाहिँ म चिनाउन चाहन्छु। त्यसैले
तर पहिला सङ्घर्षका दिनमा त तपाईँ गायक बन्छु नै भनेर हिँड्नु भएको हो,
होइन, जति पनि सङ्गीतकारहरू हुनुहुन्छ सबै पहिला गायकै भएर आउनुहुने हो। यो अब जति पनि अहिले सङ्गीतकारहरू जो जो हुनुहुन्छ, अक्रस महानुभावहरू हुनुहुन्छ, उहाँहरू पनि पहिला म खत्रै गायक भनेर बन्छु भनेर आउनुभएको हो। पछाडि तपाईँको म को हो, म कस्तो हो, म के हो भनेर आफूले आफूले चिनेपछि बल्ल म यो ठाउँको मान्छे रहेछ भनेर पत्ता लागेपछि बल्ल त्यो ठाउँमा हामी लाग्यो मात्रै हो, तर हामी गायक चाहिँ होइनौँ।
क्याटेगोरी छुट्टियो।
मलाई त्यसरी चाहिँ
जसरी आज सुरक्षाजी एक प्रकारले सङ्घर्ष गरिरहनु भएको छ साङ्गीतिक क्षेत्रमा, साङ्गीतिक फिल्डमा, जो तपाईँले चाहिँ करिब 2 दशक अगाडि यसरी सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, आज सुरक्षाले गर्दै गरेको ठाउँमा चाहिँ तपाईँ 20 वर्ष अगाडि नै सङ्घर्ष गर्दै हुनुहुन्थ्यो साङ्गीतिक क्षेत्रमा।
सङ्घर्ष छ, हजुर सङ्घर्ष
त्यो पीडाहरू सम्झिँदा के लाग्छ आज सुरक्षाजीले पनि त्यस्तै पीडा भोगिरहेको छ कि के लाग्छ? त्यो तपाईँको पीडा अलिकति केही छ सर भन्न मिल्ने खालको?
होइन। पीडा त बुनुहरूले त त्यस्तो भोग्नु भएको छैन होला, सजिलो छ
होइन, उहाँहरूको इजी छ, मैले भनिसकेँ उहाँहरूले।
हजुर।
धेरै त्यो। अब दुनियाँभरको अब अहिले त के अरे सञ्जालले गर्दाखेरि पनि होइन, अब त्यति सजिलो त्यति अप्ठ्यारो छैन। हाम्रो बेलामा त अब सङ्गीतकारलाई हामी कुनै सङ्गीतकार अब उहाँले केही गीत गाउन दिनुहुन्छ कि भनेर हामी चाहिँ उहाँभित्र ढोका छिर्नु भएपछि 5 घन्टा बाहिर हामीले यसरी कुरेर बसेको रेकर्डहरू छन् होइन त्यो बेला।
त्यो बेला
अब त्यो त अब उहाँहरूको त सङ्गीतकारलाई उल्टै उहाँहरू त बोलाउनुहुन्छ होइन, तर हामीले चाहिँ सङ्गीतकारलाई हामी नमस्कार गरेर ढोगेर हुन्छ कि कसरी उहाँले एउटा गीत दिनु पऱ्यो पनि भन्ने क्षमता त थिएन, बा लु आइज चाहिँ केटा गा भनिहाल्नुहुन्छ कि भनेर आशाले हामी बाहिर तपाईँको उहाँभित्र गेटमा छिरेपछि उहाँलाई 5 घन्टासम्म कुरेको रेकर्ड हाम्रो छ।
एउटा गीत दिनु पर्यो आशाले
तर त्यो चाहिँ बहिनीहरू बुनुहरूमा आउँदैन, किनभने अहिले सङ्गीतकारै उल्टै उहाँहरूको कला देखेपछि अहिलेको स्थिति कस्तो छ भने क्षमता भएको मान्छेलाई सजिलै छ।
खोज्ने
तपाईँ क्षमता भएको मान्छेलाई तपाईँको त्यस्तो धेरै सङ्घर्ष गर्नु परेन, मान्छे कुर्नु पनि परेन, सिधै उहाँलाई बोलाउनुहुन्छ स्टुडियोमा होइन, उहाँलाई डमी त्यहीँ पठाइदिनुहुन्छ, अनि त्यसले गर्दाखेरि उहाँलाई चाहिँ सजिलो छ। तर हाम्रो बेलाको र अहिलेको त आकाश पाताल कति कति फरक छ। र सुरक्षा बुनुको एउटा कुरो म राम्रो कुरो चाहिँ म दर्शकहरूलाई पनि सुनाउन चाहन्छु। धेरै गायिकाहरू नेपालमा पनि छन्, उहाँहरूसँग धेरै गायक गायिकाहरू काम गरेँ मैले, तर उहाँको एउटा कुरो मलाई अझै पनि नोटिस मैले गरेको कुरा चाहिँ गीतहरू त्यो हुन्छ नि, कसैले तपाईँको त्यस्तो अहिलेसम्म सोधेको छैन कि मलाई, यो हाई भएछ, यो नोट यहाँसम्म पुग्दो रहेछ दादा होइन, यहाँ तलको नोटसम्म छुँदो रहेछ, मलाई गाह्रो हुन्छ होइन, यसो गरौँ। यो चाहिँ एउटा सुरक्षाको एक नम्बर अहिलेसम्म मैले म माथि परेको चाहिँ म यो चाहिँ सल्युटै गर्छु। त्यो चाहिँ एउटा कसरी पनि बुझ्नु पऱ्यो भने सुरक्षाले म्युजिकमा केही कुरो ज्ञान छ है भनेर पनि बुझिन्छ कि, त्यो बुझ्न सकिन्छ त्यो। त्यसको लागि त्यो निरन्तर होस्, त्यो सङ्गीतकारसँग जोसँग डिस्कसन होस् होइन, काम गर्नलाई एकदम सजिलो हो। उहाँले मलाई म्यासेज गर्नुभयो, उहाँले मजाले सुन्नुभएछ, अब अन्तरामा त अलिकति हाई छ, अनि उहाँलाई भन्नुभयो जी साहबसम्म पुग्ने रहेछ भन्नुभयो होइन, अनि तलबाट कहाँ भने एफ साहबसम्म पुग्ने रहेछ भन्नुभयो, अनि तल एफ साहबसम्म झर्दाखेरि त स्वर अलिक गाह्रो हुन्छ होइन, माथि पुग्दाखेरि पनि जी साहब पुगेर चाहिँ गाह्रो हुन्छ, उहाँलाई थाहा भयो नि त मेरो रेन्जभन्दा बाहिरको कुरो भयो भने उहाँले बरु झारेर गरौँ न दादा भन्नुभयो होइन। अनि मैले त्यो झारेर पनि हेरेँ, तर अलिकति त्यो बाजाहरूको त्यति त्यो टोनहरू नमिल्ने भएर ठिकै छ हामी स्टुडियोमै आएर त्यसलाई सल्लाह गरेर झार्नु पऱ्यो भने झारौँला भनेर सल्लाह गरेर हामी गऱ्यौँ।
प्र्याक्टिस गरौँ।
त्यसको लागि सल्युट छ।
Thank you.
झार्नुभयो त?
झारिएन त झारिएन, त्यसैमा गऱ्यो त हामीले धेरै कुरा आइडिया लगाएर त्यसलाई हामी गर्ने कोसिस गरेका छौँ, त्यो हामी पछि नै सुनाउँछौँ।
जस्तै हाफ स्केल झार्ने कुरो थियो पहिला गीतमा होइन, उहाँले पनि जानकारी गराउनु भयो, पछि हाफ स्केल नझारिकनै गाइयो, कतिको इजी भयो त, कम्फर्टेबल पनि भयो, सजिलै भयो,
मलाई चाहिँ मेन कुरा चाहिँ यहाँ चाहिँ सर पनि हुनुहुन्थ्यो होइन रेकर्ड गर्ने टाइममा, अनि यहाँ हाम्रो रेकर्डिस्ट टेक्निसियन सुभाष दाई हुनुहुन्थ्यो कि यस्तो कम्फर्टेबली गाउन सकेँ कि कति मजाले इजिली उहाँहरूले हुन्छ नि नअत्तालाइकन हुन्छ नि एकदमै ठिक छ ठिक छ आरामले गाउँ, एकदमै फ्रेन्डली भएर चाहिँ गाउन सकेँ कि त्यही भएर चाहिँ मलाई त्यस्तो साह्रो चाहिँ हजुर एकदम फ्रेन्डली भयो क्या रेकर्डिस्ट र कम्पोजर, अनि त्यही
सजिलो लाग्यो।
अनि यस्तो हो, यो गीत सङ्गीत भन्ने कुरो तपाईँको जबरजस्ती कुटेर तपाईँ जबरजस्ती कराएर निस्किने कुरो होइन क्या सर, मलाई लाग्छ।
भएर चाहिँ नि अब हजुर
यसलाई त तपाईँको भित्रैबाट आउनुपर्ने कुरा हो। जस्तै लिरिसिस्टले पनि तपाईँको आफ्नो पीडा लेख्ने त हो नि होइन, त्यसैले त हामीले पनि त्यो फिल्ममा हामीले कम्पोजिसन गर्ने हो, गाउनेहरूले पनि त्योभन्दा अझै फिल गरेर गाउने हो। ल हप्काएर दप्काएर तपाईँको यहाँ भएन यसो भएन भन्नुभन्दा ठिक छ है, अझै राम्रो हुँदैछ त्यो भयो भने।
हजुर थियो
र अर्को कुरो टेक्निसियनमा सिङ्गरहरूलाई तपाईँको ट्र्याक दिने तरिका आकाश पाताल फरक हुन्छ मलाई लाग्छ। किनभने टेक्निसियनले कानमा दिने त्यो चाहिँ एकदम 100% त्यो चाहिँ हुनु पऱ्यो, राम्रो हुनु पऱ्यो होइन। मैले सुरक्षालाई पनि सोधेँ मैले, केही अप्ठ्यारो छ कानमा होइन, केही गाह्रो अप्ठ्यारो, केही बाजाहरू अप्ठ्यारो, केही बजिया छ, धेरै कुरो हुन्छ कि टेक्निकली कुरा, त्यो सुरक्षाले कसरी बुझ्दै जान्छ होला मलाई लाग्छ होइन।
हजुर
अझै बुझ्नु बाँकी छ धेरै कुरा, त्यो आफैले पनि उसैले पनि भन्न सक्ने हुन्छ कि पछि यहाँनिर यस्तो यो बाजालाई चाहिँ घटाइदिनु पऱ्यो होइन, बाजालाई अलिक उठाइदिनु पऱ्यो होइन, बाजालाई अलिक रिभब दिनु पऱ्यो, भोकललाई अलिक रिभब दिनुहोस् होइन, र सुक्खा राखिदिनुहोस् होइन। त्यो कुरालाई चाहिँ टेक्निकली कुरा हुन्, त्यो चाहिँ उहाँलाई अलिक थाहा छैन होला, पछि सिक्दै जानुहुन्छ जस्तो मलाई लाग्छ। र कम्फर्टेबल हुनु पऱ्यो कि एउटै घरको सधैँ एउटै थालमा खाइरहेको जस्तो व्यवहार भयो भने गाउनेलाई पनि सजिलै फिल आउँछ होला होइन। तर अलिकति मै गर्न थाल्यो भने सिङ्गरहरूले कहिले गाउन सक्दैन। र म सिङ्गरहरूलाई पेल्ने मान्छे परिनँ कि म उसलाई कसरी कम्फर्टेबल हुन्छ, कसरी मिठो गाउँछ, उसको लागि मिठो लाग्यो भने आफूलाई जब मिठो लाग्यो भने त दर्शकलाई मिठो लाग्ने, श्रोतालाई मिठो लाग्ने हो नि। त्यो कारणले गर्दा सबै आफू इन्जोय गरेर गर्ने हो, त्यसपछि दर्शकहरूले इन्जोय गर्ने हो।
तपाईँले भने जस्तै यहाँनिर धेरै कलाकारहरूले चाहिँ अरूलाई नचिन्दाखेरि आफै हराएका पनि छन् नि।
100% छन् त्यो छन्। आफूले आफूले नचिने चाहिँ मान्छे हराउने त हो नि, त्यस्तो हो नि। पहिला म को हो पहिला बुझ्नु पऱ्यो नि, चिन्नु पऱ्यो, अनि पछि मैले के गर्न सक्छु भनेर गर्नु पऱ्यो नि। गर्नै नसक्ने काम गरिसकेपछि त चिप्लेर झर्छ नि, बोक्नै नसक्ने भारी बोकेर पहाड चढ्नुहोस् त चिप्लेर लडेर खोलामा पस्छ नि होइन। त्यस्तै धेरै कलाकारहरू हुनुभएको छ, तर त्यो नहोस्, त्यो नहोस्।
हजुर, नहोस्। पक्कै पनि सुरक्षाजीमा त्यो छैन, मैले निकै लामो समय भइसक्यो सङ्गत गरेको। उहाँको गायकी क्षमता मात्रै होइन, उहाँको सबै कुरा होइन, बोल्ने शैली, उहाँको हरेक कुरो नै एकदम निरन्तर होस्।
मैले त्यही भएर यो बानी चाहिँ निरन्तर होस् मैले भने, निरन्तर होस्,
हजुर, हामी कार्यक्रमको अन्तिममा आएको छौँ। अब अन्तिममा के छ तपाईँको केही गुनासो छ यो कामप्रति? त्यस्तो केही छ भने निर्धक्क साथ भन्नुहोस्।
गुनासो चाहिँ होइन, मेरो गुनासो चाहिँ एकदमै छैन, त्यही हो, म धन्यवाद चाहिँ एकदमै आभारी चाहिँ छु, गुनासो चाहिँ छैन।
एकदम खुलेर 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 भन्नुहोस्।
केही चित्त नबुझेको होला नि त यहाँनिर यस्तो भए, शब्द सङ्गीत अथवा काम केही
त्यस्तो त होइन, होइन
भन्नुपर्छ।
त्यस्तो?
होइन, मैले भने अब स्केलमा अलिकति प्रब्लम थियो, तर त्यो स्केललाई पनि ओभरकम गर्नु सकेँ क्या। अब एकदमै यहाँ हाम्रो रेकर्डिस्ट दादा पनि एकदमै राम्रो हुनुहुँदो रहेछ, फाइन है। अनि सर पनि त्यहाँ हुनुहुन्थ्यो, एकदमै मजाले सिकाउँदै रेकर्ड गर्नु सकेँ, उहाँहरूले राम्रोसँगले सिकाउनु पनि भयो मलाई, मैले धेरै कुरा सिक्नु पनि सकेँ, त्यहीमा म एकदम खुसी छु।
त्यसमै खुसी हुनुहुन्छ। हजुर सुमनजी, तपाईँ के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा सिलिचुङ टिभी लगायत अर्को टिभी हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई thank you so much भन्न चाहन्छु र सुरक्षा बुनुलाई सबैभन्दा thank you so much र इन्द्र सरलाई अझ thank you so much, यहाँसम्म चाहिँ हामीलाई जोडिदिनु भयो, त्यसको लागि चाहिँ सिलिचुङ टिभीलाई चाहिँ एकदम अझ सल्युट गर्न चाहन्छु। र हामीले जति आज काम गऱ्यौँ यो दर्शकहरूलाई हामी केही महिनापछि हामी पक्कै पनि दिनेछौँ र यसको आउटपुट कस्तो आउँछ त्यो हामीले भन्नुभन्दा यहाँहरूले भन्नुभएको राम्रो होला।
हजुर
र यसको लागि शब्दकार मेरो प्रिय मित्र एसके बमजनजी, उहाँले चाहिँ हामीलाई यति धेरै विश्वास गरेर काम दिनुभयो, त्यसको लागि thank you so much. र सुरक्षालाई thank you र भोइसलाई पनि thank you,
sir.
सबैलाई
इन्द्र सरलाई thank you र सबै thank you.
Thank you भन्न चाहन्छु। अनि जसले पनि अहिले सिलिचुङ टिभी हेरिराख्नु भएको छ, लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला। अनि यो गीतको लागि एकदमै माया अनि सपोर्ट, अनि फेरि पनि thank you भन्न चाहन्छु हाम्रो सुमन सरलाई अनि राजु सरलाई पनि अनि टेक्निसियन दादालाई अनि एसके बमजन सरलाई पनि एकदम, अनि दर्शकहरूलाई, भोइसलाई, सम्पूर्ण दर्शकहरूलाई एकदमै thank you.
हस्, thank you.